3 आनामा 70 लाखमा 2.5 तलादेखि 3 तलाको घर बनाउने चाहिँ धेरैजनाको सोच हुन्छ। के साँच्चै यतिमा बन्छ त? घर चाहिँ बन्छ, स्ट्रक्चरदेखि फिनिसिङसम्म त्यहाँ सम्पूर्ण काम गरेर, अब त्यहाँ पेन्टिङको कामदेखि लिएर अब त्यहाँ बत्ती पानी आउनेसम्म सबै काम चाहिँ बन्छ। तर अब घर मात्रै बनाइसकेपछि पनि नसोचेको अन्य 8देखि 10 लाखसम्म चाहिँ अन्य यी विभिन्न खर्च हुन्छ। त्यसमा पर्ने भनेको चाहिँ बाउन्ड्री वाल। बाउन्ड्री वाल चाहिँ अब 3 आनाकै जग्गामा पनि तपाईँले दुई साइडमा मात्रै लगाउँदै हुनुहुन्छ भने पनि त्यहाँ अब 2,80,000देखि 3 लाख अथवा त्योभन्दा बढी पनि पर्छ। र त्यसै गरी अब तपाईँले सेप्टिक ट्याङ्क, सोकपिट पनि बनाउनु पर्ने हुन्छ। यसको लागि पनि 1,20,000 अथवा 1,30,000सम्म पर्न सक्छ। र त्यसै गरी अब तपाईँले चाहिँ पानीको स्रोतको लागि चाहिँ इनार अथवा बोरिङ खन्नु पर्ने हुन्छ। त्यसको लागि पनि तपाईँले अब इनार खन्दै हुनुहुन्छ भने 60,000 र बोरिङ खन्दै हुनुहुन्छ भने 100 फिटसम्मको लागि पनि 80,000 चाहिँ लाग्छ। र त्यसै गरी अब तपाईँले पानी भण्डारणको लागि चाहिँ अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउनु पर्ने हुन्छ। नर्मल्ली अब 8,000 लिटर क्षमताको बनाउनु भयो भने पनि 1,30,000सम्म पर्छ। र त्यसै गरी अब तपाईँले चाहिँ छतमा ओभरहेड वाटर ट्याङ्क, त्यसको लागि स्ट्यान्डहरू राख्नुपर्ने हुन्छ। 25-25 हजार गरे पनि 50,000 चाहिँ तपाईँले अब यसको लागि मात्र लाग्छ। र अब त्यसका साथसाथै यति मात्र नभई अन्य अब मेन गेटको काम हुन्छ। त्यसै गरी अब तपाईँले अर्थिङ गर्नुपर्ने हुन्छ। यी यस्ता तपाईँले नसोचेका धेरै अन्य खर्चहरू आउँछन् जसलाई चाहिँ 8देखि 10 लाखसम्म चाहिँ एक्स्ट्रा पैसा लाग्छ। त्यसैले अब तपाईँले 70-75 लाखमा घर बनाउने सोच्नु भएको छ भने पनि यस्तो घर बनाउँदा नसोचिने अन्य खालको खर्चहरूले गर्दा चाहिँ 80-85 लाखसम्म पर्छ।